नमस्कार, हामी कञ्चनजङ्घा टाइम्सबाट बोलिरहेका छौँ। सोनादा बजारको केही मुनि नयाँ गाउँमा चितुवाले हमला गरेर एक महिला घाइते भएकी छिन्। गत बुधबार राति 8:30 बजेतिर उक्त घटना सोनादा बजार क्षेत्रको नयाँ गाउँमा घटेको थियो। प्राप्त जानकारी अनुसार चितुवाको हमलामा 59 वर्षीय आशा लामा नामको महिला घाइते भएकी छिन्। उक्त महिलाको घरको मुनिलो तलामा कुखुराहरू कराएको कारण तल्लो तलामा गएर दैलो खोलेर हेर्दा अघिबाटै पसेको चितुवाले अचानक हमला गरेको र हमलामा महिला घाइते भएका छन्। चितुवाले हमला गर्दा घरको कुकुर टाईगरलाई बोलाउँदा कुकुरले चितुवासित लडाई गरेर परसम्म खेदेकोले महिलाको ज्यान जोगिएको जानकारी प्राप्त भएको छ। यदि घरको कुकुर टाईगर नभएको भए महिलाको ज्यान जान सक्ने बताइएको छ। चितुवाको हमलापछि महिलालाई तत्कालै सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा प्राथमिक उपचारको लागि लगिएपछि दार्जिलिङको एक निजी नर्सिङ होममा लगिएको थियो। हालमा महिला सिलगढीको एक निजी नर्सिङ होममा उपचाराधीन अवस्थामा रहेको पनि जानकारी प्राप्त भएको छ। घटना विषयमा घाइते महिलाकी छोरी प्रीति लामाले घरको कुकुर टाईगर हाम्रो लागि भगवान नै भएर आएको बताउँदै कुकुर नभएको भए चितुवाको हमलामा आमाको ज्यान जाने थियो भनी बताएकी छिन्। उनले यो कुकुर कतैबाटै सन् 2017 घरमा आएकोले आमाले नै खाना दिएर राखेको अनि कुकुरले मालिकको राम्रो ख्याल गरेर ज्यान पनि जोगिएको बताएकी छिन्। घटनाको जानकारी पाउन साथ वन विभागका पदाधिकारी वर्ग घटनास्थलको निरीक्षणमा आएका थिए। आज पनि वन विभागका पदाधिकारी वर्ग सोनादाको नयाँ गाउँमा आएर चितुवाको लागि केज लगाएका छन् भन्ने चितुवा विषयमा जानकारी राख्नलाई दुईवटा क्यामेरा पनि जडान गरेका छन्। यस अवसरमा वन विभागका पदाधिकारी वर्गमा range officer Uttam Chandra Pradhan, range officer Lalit Pradhan, चटकपुरको beet officer लगायत अन्यहरू पनि उपस्थित रहेका थिए।